भनेर उहाँलाई
अनि मादलको गाडीबाट झर्नुभयो त?
होइन नि, हामी त म त्यो मादलको साथीले भोट मागेको के।
ए
हामीले अब यसपालि मादलले हामी नजित्ने भयौँ, मुढाले जित्ने भयो, त्यसले गर्दा हुन्छ हामीले यसो प्रचार मात्रै फालेको, डकाइ सबै मिलेर दिउँ भन्नुभयो उहाँहरूले पनि।
अनि यहाँ त घन्टीको पो माहौल छ भन्छ नि त।
उहाँ घन्टी के ए छ मन्दिरमा घन्टी यत्रो छ, झुन्डेर ड्याङ ड्याङ बिहान बेलुकी पुजारीले बजाउँछ।
अनि नेपाली काङ्ग्रेसको चाहिँ कस्तो छ?
को टमाटरको पातै झरिसक्यो, पातै झरिसक्यो छैन, हाँगा सबै काटेर मुरुले, हाँगासँग केही छैन।
डम्बर खड्का। त्यसो भने जित्छ, मुढाले जित्छ।
यहाँ सबै म गरेँ त्यता उता सबैले भन्छ टकेन्द्रको राम्रो छ, टकेन्द्रले यसपालि त कन्फर्म जितिसक्यो भन्दा हुन्छ।
र शान्तराम दाई, अनि कस्तो छ त अनि अहिले यहाँ?
सेवारो, अहिले अब निर्वाचनको माहौल तातिएको छ, मुढामय भएको छ।
हजुर हजुर।
अब जित्ने मुढाले नै हो। हिजो विभिन्न ठाउँमा जहाँसुकै चाहिँ मतदान गरे पनि, जुनसुकै पार्टीमा चाहिँ गतिविधि गरे पनि अब हामीले अहिले खुलेरै चाहिँ यो स्वतन्त्र उम्मेदवारलाई जिताउन लागेका छौँ।
अनि तपाईँले त लामो समय नेकपा एमालेमा योगदान गर्नुभएको मान्छे अचानक।
यस्तो भयो, एमाले सबै थोक गर्छु भन्यो, विश्वास पनि लाग्यो, तर गरेन, झुक्क्यायो, छल्यो, अनि छलकपट गर्यो, दस्तावेजमा लेख्यो, तर जब कार्यान्वयन गर्ने खेरमा चाहिँ उसले चाहिँ बेइमान गरे।
हजुर हजुर हजुर। झुक्क्यायो।
हो, बेइमान गरेपछि त्यहाँबाट मैले बिद्रोह गरेँ र यो चाहिँ दस्तावेजमा लेखेको कुरा कार्यान्वयन गर्नको निम्ति छुट्टै एउटा कुनै शक्तिको आवश्यकता महसुस गरेको थियो।
त्यसो भने तपाईँले यहाँको पहिचानहरूलाई तपाईँ बसेको पार्टी एमाले स्वीकारेको भए तपाईँको अहिले यो स्थिति हुने थिएन।
यो स्थिति आउने थिएन, होइन? दस्तावेजमा लेख्यो, त्यो कार्यान्वयन गरेको भए चाहिँ यो अवस्था आउने थिएन, तर गरेन। नगर्ने कुरा चाहिँ भइसकेपछि अब त्यहाँ चाहिँ त्यसका निम्ति नै हामी बसेका थियौँ।
हजुर।
पार्टीले गर्छ, सब त गर्छ भने त अर्को पार्टीको चाहिँ सोच्नुपर्ने अथवा फरक विचार राखिरहनु पर्ने जरुरी थिएन। तर चाहिँ त्यसो गरेन, लेख्यो, कार्यान्वयन गरेन। कार्यान्वयन गर्नको लागि चाहिँ उसले कन्जुसाइ गर्यो, होइन? त्यसो भइसकेपछि त उसले नगर्ने रहेछ भन्ने कुरा त पुष्टि भयो। जब जब तपाईँको काम गर्ने खेर आउँछ अथवा कार्यान्वयन गर्ने खेर आउँछ, त्यो बेलामा कार्यान्वयन गर्दैन चाहिँ दायाँ बायाँ गर्छ पार्टी नेतृत्व।
तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको केमा हुनुहुन्थ्यो?
म जिल्ला कमिटीको सदस्यको रूपमा लामो समय रहेँ। अखिल अनेरास्ववियु भन्छ, अनेरास्ववियु पार्टी अन्तर्गत भातृ सङ्गठन, त्यसको चाहिँ लामो समय जिल्ला अध्यक्ष भएर काम गरेँ।
जिल्ला अध्यक्ष पनि भइसक्नु भएको थियो तपाईँ?
अखिलको जिल्ला अध्यक्ष भएर लामो काम गरेको मैले।
ए
62-63 जनआन्दोलनको युवा विद्यार्थीको नेतृत्व म आफूले गरेको थिएँ। होइन, एमालेमा क्षति पुगेकै छ। अब हिजो हामीले नै बनाएको थियौँ एमाले, होइन?
हजुर, तपाईँहरू नै बस्यो।
यो कारणले चाहिँ हुन्छ, एमाले गर्छ भनेका थियौँ, हामी कन्भिन्स भयौँ, हामीले कन्भिन्स गरी लाग्यो साथीहरू। तर अब चाहिँ गर्ने खेरमा नगरिसकेपछि अब साथीहरू यहाँ नहुने रहेछ, हेर्नुहोस् हामीले यो हिसाबले गऱ्यौँ भनिसकेपछि हामी जति पनि हिजो लागेका थियौँ त्यो आशा भरोसा राखेर नगर्ने निष्कर्ष निकालिसकेपछि हामी फेरि फर्क्यौँ, होइन? एउटा पहिचानको आन्दोलनमा सरिक भयौँ, विराटनगरको आन्दोलनमा चाहिँ सहभागी भयौँ।
जे छ नि हामीलाई त्यसो भए हामीलाई पहिचान चाहिन्छ।
पहिचान त जरुरी छ, अनिवार्य शर्त हो।
अति
अब यो पहिचानलाई अस्वीकार गर्ने शक्तिहरू अब ओह्रालो, होइन?
पत्ता साफ हुन्छ।
हो, पत्ता साफ हुन्छ, यिनीहरूको तपाईँको भविष्य चाहिँ ओह्रालो नै हो।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा लामो समय पनि एउटा कमिटीमा एउटा मेन मेम्बर जस्तै भएर काम गर्नुभएको होइन, र सम्पूर्ण मतदातालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन, अब सम्पूर्ण चाहिँ इलाम क्षेत्र नम्बर 2 का मतदाता साथीहरूलाई म विनम्रताका साथ के अनुरोध गर्छु भने अहिले अब यी अरू जो देखेका पार्टीहरू यी चाहिँ सबै चाहिँ पहिचान विरोधी, यहाँ चाहिँ तपाईँको सबैले मिलेर बस्ने अटाउने खालको चाहिँ गर्दैन, अरूको अस्तित्वलाई स्वीकार्दैन। त्यसैले यो जुन अहिले चाहिँ हाम्रो साझा स्वतन्त्र उम्मेदवार छ, सहअस्तित्व निर्माणको निम्ति यो शक्तिले यो उम्मेदवारले चाहिँ मात्रै गर्न सक्छ भन्ने सम्भव छ भन्ने कुरा निष्कर्ष छ। त्यसो भएको हुनाले सबै मतदाताहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि अब अहिलेको उम्मेदवार हाम्रो चाहिँ मुढा चिन्हमा मतदान गरेर सहयोग गर्नको लागि अनुरोध गर्छु। तपाईँहरूको आफ्नो पार्टी छ, फेरि पार्टी छोडिरहनुपर्छ भन्ने छैन। काङ्ग्रेसले काङ्ग्रेस हो, मत परिवर्तन गर्नुहोस्, आफ्ना पार्टी नेतृत्वलाई सच्याउनुहोस्।
जस मत चाहिँ परिवर्तन गर्नुहोस्।
पार्टी नेतृत्वलाई सच्याउनको निम्ति पनि फरक ठाउँमा मतदान गर्नु जरुरी छ, यो अनुरोध गर्न चाहन्छु।
तपाईँले यहाँ ममैमा चाहिँ त्यसो भने राम राणालाई खेदाउने अभियानै सुरु गर्नुभएको छ।
हिजोको कुरा।
ए
अनि त्यसो भनेपछि त्यो कुरो त्यहाँ कहाँ थाहा पाएछ, त्यहाँबाट म निस्किँदा ऊ सब पर पुर्याइरहेको थियो।
भाग्यो।
यहाँको नगर अध्यक्षले मेयरले नै त्यहाँसम्म पुर्याएर घुर्यो।
उसलाई नागेर गइसक्यो।
ए भनेपछि यहाँ ऊ खुसु खुसु आउँदै यहाँ भोट बिगार्ने काम गर्दैछ।
अनि त्यहाँदेखि अहिले बिहान आउँदा शमशेर पनि यहाँ 6 नम्बर वार्डमा पस्ने भन्ने कुरा सुने। अनि त्यहाँदेखि यसो बुझ्दै लाँदा पसेकै रहेछ।
हजुर हजुर हजुर।
अनि अब काङ्ग्रेसको प्रदेश सभासद, अनि त्यसलाई पनि यहाँ तयारी बन्दै गर्दा यो के अरे हाम्रो शस्त्रहरूले नै लाँदै थियो।
यो शमशेर भने चाहिँ के एमालेको कि काङ्ग्रेस? काङ्ग्रेसको।
देख्दा देख्दै अब ल राम्रै भयो, अब लग्यो भने हाम्रो कुरा बुझेर गयो भने राम्रै भयो। अब भेटघाट हुँदा त
त्यसो भने अहिले तपाईँले यहाँ सभासदहरूलाई छिर्नु दिनु भएको छैन?
होइन, छिर्न दिने कुरै भएन नि त हौ। हाम्रो यत्रो उनीहरूकै कारणले त यस्तो भइरहेछ अनि
82+3 त अनि
ए ल,
छिर्ने त कुरै भएन।
82+3 त रेस्ट्रिक्टेडै हो नि।
के भेटाएको भए के गर्थे केटाहरूले, बाँकी राख्थेनन्?
पहिलो कुरा त शान्तिपूर्ण, अब मसो ससो दल्ने होइन इत्यादि जुत्ताको माला साल
ए त्यसो र जुत्ताको माला पनि तयारी बनाइसक्नु भएको थियो।
होइन छ। अब त्यो त कालो झन्डा हामीले बोकेकै छ, छोडिएको छैन।
ए
अनि त्यहाँदेखि अलिक
त्यसैले तपाईँहरूको योजना चाहिँ जुत्ताको माला र कालो मोसो दल दिने,
होइन योजना त अब जहिलेसम्म माग पुरा हुँदैन तहिलेसम्म त उहाँहरूलाई यहाँ अथोरिटी छैन।
बस्ने अर्थ नै छैन।
सांसद, प्रदेश सांसदहरू त प्रवेश निषेधै छ त।
प्रदेश सांसदहरूलाई पहिलो कुरा त राम राणा जो प्रस्तावक छन् उनी हुन्। अब अर्को अब प्रदेश सभाका त्यति बेला चाहिँ जति बेला चाहिँ घोषणा गरे हाम्रो कोशी, ती सांसदहरूलाई चाहिँ अथोरिटी छैन।